बालेनजी त इन्जिनियर अरे, उहाँलाई त क्वालिटी टेस्ट गर्न आफै पनि आउँछ नि।
हो।
त सडकको क्वालिटी टेस्ट गर्ने कस्तो छ भने यो सडकमा 2 फिट गिट्टी हाल्नु भनेको छ भने 1 फिट गिट्टी हालेर 1 फिट गिट्टीको खान्छन्। अब 10 किलोमिटरमा 1 फिट गिट्टी हाल्दाखेरि कति करोड कति अरब नाफा हुन्छ, त्यही खान्छन् केपी ओलीहरू, शेरबहादुर देउबाहरू, बाबुराम भट्टराईहरू, प्रचण्डहरू, उहाँका पार्टीहरू र उहाँका कार्यकर्ताहरू। सावधान तपाईँहरूलाई जनताले ती गिट्टी छदाउलान्, तपाईँको घाँटीमा तिनै गिट्टी अड्केला अनि नै सडक त्यस्तो हुन्छ। हरेक सडक फागुनमा बनेर असारमा भत्किन्छ। 8 आनाको सिटामोल बनाएर कमजोर हुनेलाई चाहिँ 6 वर्ष जेल हुन्छ। 8 अरबको सडक बनाएर क्वालिटी लेस हुने मान्छेलाई कारवाही गर्नु पर्दैन। किन कारवाही हुँदैन भन्दा कारवाही गर्नेहरूले खाएको छ। त्यसकारण उहाँहरूलाई छुट छैन। बालेनजी, हर्कजी, गोपालजी, तपाईँहरू काम थाल्नुहोस् र जसले रोक्छ त्यसको बारेमा आएर मिडियामा भन्नुहोस् मलाई यहाँ रोको भनेर। स्पष्ट छ राजनीतिक पार्टीले धोका दिएर राजनीतिक पार्टीले असहयोग गरेर फोहोर नउठेको। 2 वर्ष 8 महिना 13 दिनमा 19 जनाको मैले जागिरै निकालिदिएँ। त्यसमा मैले कति मान्छेलाई सरुवा पनि गरिदिएँ, कति पोस्ट मेरो अफिसमा घुस खाने श्रम कार्यालय त घुसको पोको हो, त्यो कुरा त कसैलाई छुपेको छैन नि। केपी ओलीको जस्तो पानी गफाडी बकम फुसे गफ त गर्न हामीलाई आउँदैन नि। श्रम कार्यालय घुसिया भएर न त्यो अहिले म्यान पावरले हेपेर मान्छे अहिले पनि साउदी अरबमा, दुबईमा, कुवेत, कतारमा कति मान्छे अभर परेका छन्। ती मान्छे को हुन् भन्दा राजनीतिक दलका भतुवाहरू हुन्, तिनीहरू छोले भटुरे हुन्। अनि उनीहरूले मान्छे बेच्छन् र त्यसको कमिसन केपी ओलीले, शेरबहादुर देउवाले, बाबुराम भट्टराईले, प्रचण्डले खाएको छ र नि तिनीहरूलाई कारवाही नगरेको। ती म्यान पावरको मान्छे त नेपालमै छन्, यहीँ ल्याएर कारवाही गरौँ भने तिनीहरूले तलमाथि त गर्न सक्दैन नि। अब म बालेन शाहलाई टु the point सुझाव दिन चाहन्छु।
ओके।
त्यहाँ केही घरहरू छन् अरे जसलाई क्यान्सर लाग्यो अरे, त्यहाँ वातावरणमा गनाएर बस्न सकिएन अरे। काठमाडौँ महानगरपालिकामा कति अरब त टिएडिए मात्रै खाए अरे, 100 करोड हाल्दा 1 अरब हुन्छ यार महेशजी। कति अरब टिएडिए मात्रै खाए अरे, अनि कति अरब भत्ता मात्रै खाए अरे, कति अरब तेलमा मात्रै सके अरे। त्यो कति तेल गाडीमा हाले, कति तेल आन्ध्रामा हाले, हामीलाई पनि अलिअलि थाहा छ, हामीले पनि 42 वर्ष जागिर खाएको हो। तेल जति गाडीमा हालिन्छ त्योभन्दा बढी आन्ध्रा भुँडीमा हालिन्छ। उहाँहरूका आन्ध्रा भुँडी काला भएका छन् तेल हालेर। त्यति भ्रष्ट छन् नेताहरू, त्यति भ्रष्ट छन् कर्मचारीहरू। त्यो पैसा घटाउनुहोस्। त्यो तेल एउटा जेन्युन रूपमा तपाईँ चढ्दा कति लाग्छ, जस्तो म आफै गाडी चलाउँछु, आफै तेल हाल्छु, त्यस कारणले मलाई ड्राइभरले पनि छल्न पाउँदैन, पेट्रोल पम्पले पनि छल्न पाउँदैन। त्यस कारणले तपाईँले कति तेलमा चाहिँ निर्वाह गर्नुहुँदो रहेछ, तपाईँभन्दा कम हिँड्ने मान्छेहरूलाई त्यही हिसाबले तेल दिनुहोस् र त्यो पैसा निकाल्नुहोस् र त्यो अफिसमै हाजिर नगरेर खाने टिएडिए बचाउनुहोस्। एउटा मामुली पिउनको एक दिनमा 1200 भन्दा बढी हुन्छ। 7 दिन हाजिर नगर, 12 7 8400 खायो, 8400 त खायो खायो, हुम्ला जुम्ला गएको गाडी मोटरको नक्कली टिकट बनाएर त्यो पनि खायो, अनि ती अफिसमा घुमिरहेको छ, ती बसी डुकुलन्ठाङ भइरहेको छ। त्यस्ता पैसा बचाउनुहोस् र त्यहाँका मान्छेहरूको स्वास्थ्य उपचार गर्नुहोस् र थोरै घर कति घर छन् ती मान्छेहरूलाई सार्नुहोस्, माइग्रेट गर्नुहोस् त्यहाँबाट, त्यो विरोध आउने ठाउँका मान्छेहरूलाई। महानगरपालिकामा अरबौँ बजेट छ, बबुराहरूको कति होला, दुई भैँसी गाई गोरु बाख्रा धपारै लिएर गइहाल्छन्, त्यो ठाउँको सट्टा अर्को ठाउँ सट्टा भर्ना दियो भने मान्छे खुसी भएर जान्छ कि जाँदैन?
25 अर्ब बराबरको बजेट छ त्यहाँ।
अनि 25 अरब भनेको 2500 करोड भयो कि भएन? त्यो सिसडोलमा त्यसले त्यो फोहोरले असर पार्ने मान्छे कति होलान्? 25 घर, 30 घर, 35 घर, त्योभन्दा बढी त पक्कै छैनन् होला। ती मानिसहरूको स्वास्थ्य उपचार गर्नुहोस्, किडनी मृगौला फेर्नुहोस्, ती मान्छेहरूलाई अन्त सार्दा कति पैसा लाग्छ त्यही काठमाडौँ महानगरपालिकाको फोहोर सुँगेर भएको त्यही पैसाले लगेर गर्नुहोस्। तपाईँले मात्रै गर्ने होइन, 17वटा महानगरपालिकालाई हिसाब लाउनुहोस्। 17वटा नगरपालिकाले कति गर्ने, टेरिटोरीको आधारमा, राजस्वको आधारमा, नगरपालिकाको आम्दानीको आधारमा चाहिँ पैसा छुट्याउनु। 17वटालाई, 17वटा मेयर र 17वटा उपमेयरको मिटिङ गर्नुहोस्, 17वटा प्रमुख प्रशासनिक अधिकृतलाई पनि बोलाउनुहोस्। 17 त्यहाँ 51जना आउनुभयो, 51जना बस्नुहोस् र त्यहाँका मान्छे उठाउनलाई सबै महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाबाट बजेट निकाल्नुहोस् र ती मान्छेलाई त्यहाँबाट हटाइदिनुहोस्। कोही विरोध गर्ने आउँदैन। ती मान्छेलाई उनीहरूले भनेको ठाउँमा सार्नुहोस्। वीरगञ्ज जान्छन् कि चितवन जान्छन् कि विराटनगर जान्छन् कि इटरी जान्छन् कि कहाँ जान्छन्? तपाईँकहाँ 2500 करोडको बजेट छ भने ललितपुरमा कति छ, भक्तपुरमा कति छ, चाङ्गुनारायणमा कति छ, महालक्ष्मीमा कति छ, सबै भनेर सकिन्छ? 17वटा नगरपालिकाका 17 मेयर, उपमेयर 34जना, 17जना प्रमुख प्रशासनिक अधिकृत 51जना बसेर तुरुन्त निर्णय गरेर ती मान्छेलाई सार्नुहोस्। तपाईँसँग बाटोमा विरोध गर्नै आउँदैन।
दीर्घकालीन समाधान।
दीर्घकालीन समाधान। अनि दोस्रो कुरा, अनि फोहोर लिएर जाँदाखेरि प्रहरीलाई चिठी लेख्नुहोस्। फोहोर फ्याँक्न दिँदैनन्, शान्ति सुरक्षा गर्ने काम प्रहरीको हो। सिडिओलाई चिठी लेख्नुहोस्, सिडिओ र प्रहरीले जिल्ला प्रशासन कार्यालय तिनवटै जिल्ला लेख्नुहोस्, काठमाडौँ, ललितपुर, भक्तपुर, जिल्ला प्रहरी कार्यालय काठमाडौँ, ललितपुर, भक्तपुर, र त्यो फ्याँक्ने ठाउँ नुवाकोट जिल्लामा पर्छ भने नुवाकोटको सिडिओ र नुवाकोटको पुलिसलाई पनि लेख्नुहोस्, 5वटालाई।
काठमाडौँका 3वटा भए, उहाँको एउटा गरेर चारवटा भयो। चारवटा सिडिओ र चारवटा एसपीलाई चिठी लेख्नुहोस् र फोहोर फ्याँक्न दिएन भने त्यसको शान्ति सुरक्षा गरेर फोहोर फ्याँक्ने व्यवस्था मिलाइ पाऊँ भन्नुहोस्। अनि त्यो फोहोर फ्याँक्नलाई त्यहाँ सकेन भने सिडिओ र एसपी फेल भएको हुन्छ, त्यो बालेन फेल भएको हुँदैन। उनले यहाँबाट उठाएर लगेनन् भने पो बालेनले नलगेको देखिन्छ त, उठाएर लगेर फ्याँक्न नदिएपछि त शान्ति सुरक्षा गर्ने निकाय फेल भएको देखियो नि त। त्यस कारणले तपाईँ एक्लै फेल हुनुभएको होइन, चारवटा सिडिओ र चारवटा एसपीलाई पनि चिठी लेख्नुहोस्। सशस्त्र प्रहरी कति छन् त्यहाँभित्र, त्यहाँ त 24वटा होला नि, त्यति 4 जिल्लामा 24वटा सशस्त्र प्रहरीलाई पनि चिठी लेख्नुहोस्, चारवटा एसपीलाई लेख्नुहोस्, चारवटा सिडिओलाई लेख्नुहोस्। अनि त्यस पछाडि शान्ति सुरक्षा कायम गरेर एकदम बाइज्जत यो चाहिँ फोहोर फ्याँक्न पाऊँ भनेर गर्नुहोस्। त्यो दोस्रो कुरा हो। तेस्रो कुरा भ्रष्टाचार घटाउनुहोस्। पन्जाबको मुख्यमन्त्री चाहिँ भागवत सिंह कि एकजना के भन्ने मान्छे भएका छन् र त्यहाँ 25,000 करोड चाहिँ ठेक्कापट्टामा घुस कमिसन दिइन्छ भनेर केजरीवालले भने। त्यहाँको बजेट यति हो, त्यसमा विकास निर्माणमा यति पैसा लाग्छ र त्यसमा 25,000 करोड चाहिँ कमिसनमा जान्छ। हामी त्यही 25,000 करोड कमिसन एक पैसा पनि खाँदैनौँ भनेर स्वास्थ्य मन्त्रीले कमिसन खाएको 24 घन्टाभित्र उहाँलाई स्वास्थ्य मन्त्रीबाट बर्खास्त गरेर जेल पनि पठाए। हाम्रो त अब घुसियाको देश हो, हाम्रो त हाम्रो नेता घुसिया, कर्मचारी घुसिया, हामी सबै घुसिया, जनता पनि घुसिया, हामी त राणाकालका रैतीभन्दा तल्ला कोटीका छौँ। त्यस कारणले कमिसन त्यहाँ बन्द गर्नुहोस्, मेयरले खाने कमिसन बन्द गर्नुहोस् र प्रशासनिक अधिकृतलाई बोलाएर भन्नुहोस्, म आज उपरान्त इन्जिनियर, ओभरसियर सबैले जसले कमिसन माग्छन् उसले अख्तियारमा नोट प्रमाणित गरेर मात्रै दिए, त्यो त्यसै दिन जेल जाओस्। मैले मागेँ भने पनि मलाई अख्तियारबाट नोट प्रमाणित गरेर दिनु र प्रमुख प्रशासनिक अधिकृतले माग्छ भने उसलाई पनि नोट प्रमाणित गरेर दिनु, वडा अध्यक्षले माग्छ भने त्यसलाई पनि दिनु। अनि अरू त्यहाँ वातावरण विभाग, फलाना विभाग, यातायात विभाग, सुरक्षा विभाग, 12वटा त विभागै हुन्छन्, जसले घुस मागे पनि त्यसले अख्तियारमा जानु र नोट प्रमाणित गरेर दिनु, त्यसलाई त्यसै दिन पक्रेर लगिहाल्छ, त्यसो कुरो सकिहाल्छ। र म बालेन_शाह, म हर्क साम्पाङ र म गोपाल हमालले घुस माग्यौँ भने पनि अख्तियारमा प्रमाणित गरेर मान्छे ल्याएर मात्रै दिनु होला भनेर त्यो लगाउनुहोस् र भ्रष्टाचार घटाउनुहोस् र भ्रष्टाचारमा जति कमिसन खाइन्छ त्यो कमिसनको पैसा उभारेर सिस्टोलवासीलाई दिनुहोस्। र भ्रष्टाचारमा यति कमिसन खाइन्छ कि हेर्नुहोस्, म एउटा उदाहरण भनिदिन्छु, कुनै पुल बनाउनलाई 3 करोड पैसा लाग्छ, 1 करोड पैसा लाग्छ भने 3 करोडको लागत इस्टिमेट बनाइन्छ सुरुमै। ल हेर्नुहोस्, अब 1 करोड घटेर हाले पनि 2 करोड भयो कि भएन भन्नु त? 1 करोड कहाँ घटिन्छ? ठेक्कामा फेरि तपाईँलाई चाहिँ यो सिन्डिकेट छ, ठेक्का सरकारले लाएर हुँदैन, सरकारले स्वीकृत गरेर हुँदैन। उता निर्माण व्यवसायी सङ्घले त फलाना तिनटाले हाल्ने भनिदिन्छ, त्यही तिनटाले हाल्छन्, पिसी बाँड्छन्, पिसी भनेको पर्सेन्टेज हो। त्यस कारणले नेपालमा ठेक्का व्यवस्थै गलत छ। अनि त्यही त्यो ठेकेदारहरू चाहिँ राजनीतिक पार्टीका झोले भटुरे भतुवा छन्, चन्दा दिनेहरू छन्।
चन्दा दिने तिनीहरूलाई चुनावमा
अनि तिनै छोले भटुरेहरूले चाहिँ राजनीतिक पार्टीलाई चन्दा दिन्छन् भनेर राजनीतिक पार्टी तै चुप मै चुप भएर बसेका छन्। बालेनजी, गोपालजी र हर्क साम्पाङजी गफले मात्रै हुँदैन, बालेनजी र हर्क साम्पाङजीको त्यो वाक युद्ध बन्द गर्नुहोस्। तपाईँहरूको वाक युद्ध एकदम नराम्रो, फोहोरी, घिनलाग्दो भयो। त्यस्तो वाक युद्ध गर्ने हो तपाईँलाई जनताले यत्रो विश्वास गरेको। त्यसकारण त्यो राजनीतिक पार्टीमा घुस दिने जुन ठेकेदारहरू छन्, छोले भटुरेहरू छन्, राष्ट्रको रगत चुसेर पार्टीमा दिनेहरू छन्, ठेकेदारहरू पनि सावधान हुनुहोस् र तपाईँहरू तिनजनाले कमिसन नखानुहोस् र कमिसनको पैसा बचाउनुहोस् र त्यो कमिसनले विकास निर्माणमा लाउनुहोस्। बालेनले त फोहोरमा लाउनुहोस् र त्यो फोहोरले पीडित मान्छेमा लाउनुहोस्, अरूले ठाउँ ठाउँमा लगाउनुहोस्। त्यो म भन्न चाहन्छु। र छुट छैन, मलाई आफैसँग जेल बस्ने प्रधानमन्त्रीले 70 दिनमा सरुवा गर्दा पनि म फर्केर आएँ। मैले कति मान्छे थुने त्यसको मसँग हिसाब पनि छैन, करोडौँ रुपियाँ असुल गर्दै त्यसको पनि मसँग हिसाब छैन। 24 घन्टाभित्र मैले बेचेका मान्छे, बाहिर म्यान पावरले पठाएका गलत मान्छे रेस्क्यु गरेर यहाँ ल्याउन ल्याएँ, कैयौँ मान्छेलाई ल्याएर थुन्ने, म्यान पावरका मान्छेलाई थुने, यहाँबाट काठमाडौँका म्यान पावरलाई चाहिँ वारेन्ट गरेर पक्रेर हतकडी लाएर ल्याएँ। मलाई पुलिसले प्रशासनले पनि खुब सहयोग गर्यो त्यो मामिलामा, किनभने आफू नघुसिया भयो भने पुलिस प्रशासनले पनि सहयोग गर्छ, किनभने एक त त्यहाँ राम्रा मान्छे पनि हुन्छन्, अर्को कुरा नराम्रा मान्छेहरू त्यसै डराउँछन्, भोलि हामी पनि कहीँ न कहीँ फस्छौँ भनेर। नघुसिया पुलिस प्रशासनले त्यसै सहयोग गरिहाल्छन्, घुसिया पुलिस प्रशासनले पनि डरले सहयोग गर्छन्, किनभने कुनै न कुनै ठाउँमा हामी पनि तानिएर जान्छौँ भनेर। त्यसकारण तपाईँहरू त्यहाँ गर्नुहोस्। म मेरो विरुद्ध प्रधानमन्त्री, मेरो विरुद्ध मेरै मन्त्री, मेरो विरुद्ध मलाई सरुवा गर्ने मन्त्री लागेर मलाई सरुवा गर्दा त म त्यही ठाउँमा मुद्दा जितेर आएर मैले 2 वर्ष 8 महिना 13 दिनमा करोडौँ रुपियाँ असुल गर्ने, लाखौँ विदेशमा अभर परेका मान्छेलाई ल्याइदिएँ।
काम गरेर देखाउनु भयो भने
12वटा राजदूतलाई खारेज गर्नुपर्छ। यिनीहरू चाहिँ यो हामीले दसैँमा खाना पालेका खसी जस्ता भए, खालि हाम्रो तलबबाट डलर तलब मात्रै खाने अनि मोटाएर बस्ने, उहाँ जनताको केही नहेर्ने, उहाँका मजदुरको केही नहेर्ने यस्ता भए भनेर मैले 12वटा राजदूतलाई फिर्ता ल्याउनुपर्छ भनेर केपी शर्मा ओली प्रधानमन्त्री जसले चाहिँ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सन्न भन्ने सङ्गिनी गीत पनि गाउनुहुन्थ्यो। हुन त उहाँ अलिक कुरौटे बत्तुरे भन्नुहुन्छ राधाकृष्ण मैनालीले, बत्तुरे कुरौटे प्रधानमन्त्री हुनुहुँदो रहेछ। उहाँका पालामा मैले लेखेर पनि पठाएको थिएँ, तर एकजना राजदूतलाई पनि फिर्ता पठाएको देखिएन। केपी ओलीजी तपाईँका गफलाई पानी गफाडी भन्छन्, तपाईँलाई केपी ओलीजीलाई पानी गफाडी भन्छन्। मैले त एउटा कविता पनि लेखेको छ, केपी ओली जनता अगाडि बकमफुसे रेलको पानी गफाडी भनेर। केपी ओलीजी तपाईँले त खासै काम कारबाही पनि गर्नु भएन। निमावि टिचर तपाईँका नातेदार परे भनेर राजदूत नियुक्ति गर्नुभयो। हामी जस्तो दुई तिनवटा विषयमा मास्टर डिग्री गर्नेहरूले बोलेको अङ्ग्रेजी त अब कता कता जान्छ, निमावि टिचरले कति चाहिँ पढेको होला, त्यस्ता राजदूत राख्नु भने हाम्रो देशको कुटनीति कस्तो हुन्छ? अनि केपी ओलीजी म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सन्न भन्नुहुन्थ्यो। केपी ओलीजीले ओम्नीमा यति ठुलो भ्रष्टाचार गर्नुभयो कि त्यसले तपाईँलाई एक दिन जेल लान्छ, लेखेर राख्नु होला।
सञ्जेल सर, अब अझै म त्यो स्वतन्त्रहरूकै हैसियतमा आउँदै थिएँ। प्रेम सञ्जेलले त्यति असहयोग गर्दा गर्दै रिजल्ट निकाल्न सक्यो दुई दुईवटा ती तिनवटा कार्यालयमा। इभन भनौँ तपाईँको होल यो निजामतीको एउटा जुन लाइफ छ तपाईँको बिताएर अहिले रिटायर हुनुहुन्छ, त्यो लाइफभरि तपाईँलाई स्ट्रगल त थियो नि, सङ्घर्ष थियो, कहीँ भ्रष्टाचारीले त तपाईँलाई असहयोग गरे, कहीँ तपाईँका सहकर्मी साथीहरूबाटै तपाईँलाई भने जस्तो सोचे जस्तो सहयोग भएन, कर्मचारी प्रशासन राजनीतिक नेतृत्व कसैले पनि सहयोग गरेन।
थियो।
आज ती अघि मैले भने बालेन र हर्क साम्पाङहरूलाई असहयोग गरे भनेर फेल हुने छुट छ कि छैन?
छैन,
तपाईँ भएको भए के गर्नुहुन्थ्यो काठमाडौँको हकमा र धरानको हकमा के गर्नुहुन्थ्यो तपाईँले?
एकदम फेल हुने छुटै छैन। तपाईँलाई म एउटा कुरा भनिदिउँ अफ the record, मैले 2 वर्ष 8 महिना 13 दिनमा श्रम कार्यालय विराटनगरमा मात्रै 19 जनाको जागिर खाइदिएँ। 2 वर्ष 8 महिना 13 दिनमा 19 जनाको मैले जागिरै निकालिदिएँ। त्यसमा मैले कति मान्छेलाई सरुवा पनि गरिदिएँ, कति पोस्ट मेरो अफिसमा घुस खाने श्रम कार्यालय त घुसको पोको हो, त्यो कुरा त कसैलाई छुपेको छैन नि। केपी ओलीको जस्तो पानी गफाडी बकम फुसे गफ त गर्न हामीलाई आउँदैन नि। श्रम कार्यालय घुसिया भएर न त्यो अहिले म्यान पावरले हेपेर मान्छे अहिले पनि साउदी अरबमा, दुबईमा, कुवेत, कतारमा कति मान्छे अभर परेका छन्। ती मान्छे को हुन् भन्दा राजनीतिक दलका भतुवाहरू हुन्, तिनीहरू छोले भटुरे हुन्। अनि उनीहरूले मान्छे बेच्छन् र त्यसको कमिसन केपी ओलीले, शेरबहादुर देउवाले, बाबुराम भट्टराईले, प्रचण्डले खाएको छ र नि तिनीहरूलाई कारबाही नगरेको। ती म्यान पावरको मान्छे त नेपालमै छन्, यहीँ ल्याएर कारबाही गऱ्यो भने तिनीहरूले तलमाथि त गर्न सक्दैनन् नि। त्यसकारण बालेनजीलाई, गोपालजीलाई र हर्कजीलाई त्यो छुट छैन, तपाईँहरू थाल्नुहोस्। अनि जसले जहाँ त्यो फोहोर रोक्छ, मैले अघि नै सिकाएँ, फोहोर रोक्न जनता आयो भने सिडिओ र एसपी जिम्मेवार हो, सशस्त्र प्रहरीलाई लेख्नुहोस्। काठमाडौँ उपत्यकाभरि र नुवाकोटमा तपाईँले खोज्नु भने 20वटा भन्दा बढी सशस्त्र प्रहरीको पोस्ट पाउनुहुन्छ। 5-4वटा सिडिओ र 4वटा एसपी त भइगए, उनीहरूको कुरा भयो। अनि तपाईँहरूलाई छुट छैन, तपाईँहरू काम थाल्नुहोस्। एक दोस्रो, भ्रष्टाचार आफू नगर्नुहोस्। जसले भ्रष्टाचार काठमाडौँ महानगरपालिका होइन 17वटा महानगरपालिकाका मेयर उपमेयर बस्नुहोस् र हामी अब घुस कमिसन खाँदैनौँ, हामीलाई घुस माग्यौँ भने हामीलाई पनि अख्तियार ल्याएर प्रमाणित गरेर दिएर त्यसै दिन बाँधेर लानुहोस्, अरूलाई पनि त्यसै गर्नुहोस्, घुस कमिसन नदिनुहोस्। जुन गठबन्धनको विरुद्धमा स्वतन्त्रको फ्लो आएको थियो नि त, किन रवि लामिछानेले पार्टी दर्ता गरेको? रवि लामिछाने पनि स्वतन्त्र, अनि त्यसमाथि यो स्वतन्त्र अभियान पनि स्वतन्त्र, अनि त्यस पछाडि त्यसमा स्वागत नेपाल र रमेश खरेल अनि अरू त्यो मौलिक जरोकिलो पार्टी, यस्ता कति मसिना झिना मसिना पार्टी छन्। पार्टीका लागि पार्टी पनि खोलेर राखेका हुन्छन् हुन त। माधव नेपालले कलम पार्टी पहिल्यै खोलेको रहेछ, यताबाट फुट्ने बित्तिकै थपक्क कलम लिएर लेख्न आयो हो कि पार्टी पनि त्यतिकै डम्मी पार्टी पनि बनाएर राखेको हुँदो रहेछ नि। माधव नेपाल फुट्नुभन्दा अघि नै दर्ता भएको थियो नि त कलम पार्टी त। त्यस कारणले ती सबै मिलेर तपाईँहरू लड्नुपर्ने हो। र स्वतन्त्रमा जुन जनताको चाहिँ चाह आएको थियो त्यो कुरालाई रवि लामिछानेले पनि लात मारे, अनि त्यसलाई चाहिँ यो अरू मसिना पार्टीले पनि लात मारे र स्वतन्त्र अभियान सञ्जाल पनि त्यसै ओइलाएर गयो।